नगर प्रमुखको कता थियो, अब त्यो फुर्सदै हुँदैन क्या हामीलाई पनि। बिहानदेखि हामी पनि कुदिरहेका छौँ। खोला नालाको अहिले तपाईँको अस्ति बाढीले गर्दाखेरि क्षति भएको छ, त्यसलाई जाली लगाएर हामीले व्यवस्थापन गरिरहेको छौँ। अब त्यहाँ भोलि मान्छे लिएर आउँछु भन्नुभएको छ, त्यहाँ प्रदेश सरकारको बजेटबाट काम हुनुपर्ने अनि अहिलेसम्म ढिलो भयो भन्ने कुराहरू चाहिँ आए। तर आजको यहाँको सबै कुराहरू ओभरअल यहाँको सबै कुराहरू मेयर सरलाई पनि थाहा छ। अब हामी आफै स्वयं जुटेर यहाँको सबै यहाँको मापदण्ड, यहाँको जम्मा 50 फिटे मापदण्ड हो, 50 फिटको चाहिँ 50 फिटै कायम हुने मापदण्ड घटेको छैन। मापदण्ड मेयर साहबले पनि घटाउनु भएको छैन, कार्यपालिकाले पनि घटाउनु भएको छैन, वार्ड अध्यक्षले पनि यो 50 फिटे मापदण्ड घटाइएको छैन, टिएलओले पनि घटाएको छैन। यहाँ सिर्फ भएको काम के हो भन्दाखेरि 50 फिट मापदण्ड त्यति नै छ। तर अहिले आवश्यकता परेको अनुसारको चाहिँ 36 फिट बाटो चाहिँ हामीले बनाउने भनेर चाहिँ 36 फिट बाटो मात्र हो, यो 36 फिट मापदण्ड कायम गरेको होइन। अब हिजो अस्ति साथीभाइहरूले मिडियामा बोलिरहेको थिए होइन, आधिकारिक व्यक्तिहरू हामीसँगै होइन, अब को को आएर को कोले के के बोल्छ त्यो हामी त्यसको जवाबदेही पनि हुँदैनौँ। तर म आफै वडा नम्बर 10 को वडा अध्यक्ष भएको हैसियतले चाहिँ यो चाहिँ 50 फिट मापदण्ड 50 फिट मापदण्ड नै कायम छ। तर अहिले आवश्यकता अनुसारले चाहिँ 36 फिट मात्र बाटो बनाउने भनेर चाहिँ त्यो मात्र निर्णय गरेको हो। अहिले हामीलाई भोक लागिरहेछ, यति खान सक्छौँ, भोलि भोक लाग्यो भने धेरै पनि खान्छौँ नि त भन्ने भोलि जनसङ्ख्या बढ्दै गएको हिसाबले गर्दाखेरि भोलि 50 फिटे पुग्ने 50 फिट बाटो चाहिन्छ भन्ने आवश्यकता ठानेको बेलामा चाहिँ यहाँको स्थानीयहरूले 50 फिट पनि बनाउनु तयार। तर अहिलेको आवश्यकतालाई हेरेर चाहिँ अहिलेसम्म चाहिँ हेरेर चाहिँ त्यो 36 फिट कायम गर्ने, तर बोथ साइड यो दुईपट्टि नै ड्रेन बनाउनुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ इस्टिमेट पनि मेयर साहबलाई पहिला पनि बुझाएको हामीले, हाम्रो कुरा अहिले पनि त्यही छ।
भनेपछि अहिले चाहिँ एक साइड मात्रै यो बनिने हो।
यो अहिले चाहिँ एक साइड बनाउँदै हुनुहुन्छ, तर भोलि बनाउँदाखेरि चाहिँ यहाँ पनि बनिन्छ क्या।
हजुर।
तपाईँको माथिदेखि यहाँ तलसम्मको चाहिँ बाटोहरूको यो के अरे घरहरूको पानी यता निकास भएको छैन,
हो। भनेपछि त यो 50 फिटको पछि बनाउँदाखेरि त यो अझै पनि यता र उता जाने भयो नि त यो, होइन?
बिचमा सेन्टर लाइन गरेर यता र उता नै जान्छ। तर अहिले हाललाई चाहिँ तपाईँको 36 फिट बिच यो बाटो सेन्टर लाइनदेखि 18 18 गरेर 36, त्यसमा तपाईँको उतापट्टि 3 फिटको ड्रेन होला, यता 1.5 फिटको ड्रेन होला होइन, यता र उताको दुईवटा ड्रेन हुन्छ। त्यो ड्रेनसँगै माथि फेरि स्ल्याब पनि लाउनुपर्छ हामीले। स्ल्याबको कुराहरू ड्रेन मात्र बनाएर हुँदैन, माथि
किनभने यो 50 फिटको ड्रेन त अलिकति सानो हुँदैन, ठुलै हुन्छ नि त।
ठुलो हुन्छ, 50 फिट होइन तपाईँको 3 फिटको ड्रेन हो, अनि यताको चाहिँ 1.5 फिटको हो। तर अब यसलाई बनाउँदाखेरि अहिले चाहिँ हाललाई चाहिँ एकपट्टि 3 फिटको मात्रै ड्रेन होला मलाई लाग्छ, किनभने अब हाम्रो अहिले बजेट पनि छुटेको छैन, बजेट बनाउने बेला आइसकेको छ।
एकपट्टि।
अब योपल्ट चाहिँ हामीले सबै कुराहरू चाहिँ यो 82मा पनि यो ठाउँलाई चाहिँ बजेट हाल्नुपर्छ, लाउनुपर्छ भनेर हामीले वाडाबाट हामीले सबैलाई दिएको छौँ, नगर प्रमुखलाई पनि दिएको छौँ।
ए
यो 82-83 आर्थिक वर्षमा चाहिँ यहाँ बजेट हाल्नुपर्छ नारायण मुनाल पदमा भनेर यो पनि हालेका छौँ।
हजुर।
नगर प्रमुखलाई भयो, यो तपाईँलाई प्रमुख प्रशासकीय अधिकृतलाई भयो, यो तपाईँको योजना महाशाखालाई भयो होइन। 82-83 आर्थिक वर्षमा चाहिँ यहाँ चाहिँ तपाईँको बजेट हाल्नुपर्छ भनेर हामीले यो पनि बुझाएका छौँ। यो टिएलओको निर्णयहरू पनि छ, मैले यहाँ आफै तोक पनि लगाएको छु सचिवलाई, नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र योजना महाशाखामा सिफारिस गर्ने भनेर होइन। यो भयो। त्यस पछाडि तपाईँको यो हाम्रो मेयर साहबले मलाई चिठी पठाउनु भयो धरान 10 वडा कार्यालय भनेर हाम्रो मेयर साहबको लेटर प्याडमा यहाँ चाहिँ आवश्यक सहयोग सम्बन्धमा भनेर, अनि त्यहाँ मैले यहाँ मेरो तोक पनि लगाएको छु। यहाँ गिट्टी बालुवाहरू सबै स्रोतहरू खुलाएर चाहिँ अब माटो खन्ने अथवा ढुङ्गा बोक्ने चाहिँ श्रमदानदेखि भयो। अब यो रड गिट्टी सिमेन्टहरू त हामीलाई चाहिन्छ, सकिँदैन।
यो त श्रमबाट त सम्भव छैन।
त्यो भएर चाहिँ यो सबै सचिवजी यस पत्रको परिपत्र टोल संस्थालाई उपभोक्ता समिति गठन गर्न र स्रोत खुलाइ भनेर चाहिँ पठाउनु भएको छ। अनि मेयर साहबले पनि यहाँ लेख्नु भएको छ, धरान 10 नारायण पथको बर्सातको समयमा ड्रेन पुरै क्षतविक्षत भएको हुँदा अर्को सालको बजेट पर्खने स्थिति नरहेको, ठेक्का मार्फत काम गराउँदा धेरै समय लाग्ने भएकोले उपभोक्ता समिति गठन गरी श्रमदान मार्फत तत्काल ड्रेन निर्माण गर्नुपर्ने भनेर उपभोक्ता समिति गठन गरिदिनु भन्नुभएको थियो। त्यो हामीले उपभोक्ता समिति पनि गठन गरेर उपभोक्ता समिति गठन गरेर मेयर साहबलाई बुझाइदियौँ। उपभोक्ता समितिको निर्णयहरू पनि सबै यहाँ छ होइन। योपालि चाहिँ हाम्रो सबै चाहिँ सहकार्यमा चाहिँ राम्रो भएको
भनेपछि यसपालिको यो श्रमदान चाहिँ सहकार्य गरेर यहाँहरूलाई पनि केही जानकारी दिएरै यो श्रम सुरु भएको हो भनौँ।
लिएर सुरु भएको त्यसो हो, यही चाहेको हामीले पनि।
भनेपछि तपाईँको विचारमा चाहिँ होइन, जे गर्दा पनि सहकार्य चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने हो।
सहकार्य बेस हो, एकदम हो त, हो त। एउटा घरमा सामान्य बुढाबुढीले एउटा दराज किन्नुको लागि त सरसल्लाह गर्छ होइन।
हो कि होइन?
हो, सही कुरा,
एउटा बुढाले बाइक किन्छु भन्दाखेरि बुढीसँग सरसल्लाह गर्छ हुन्छ नि त।
सरसल्लाह हुन्छ नि त जे पनि।
अब यो भनेको पछि जे पनि
त्यो सरसल्लाह गरे बापत चाहिँ यहाँहरूले उहाँलाई साथ सपोर्ट पनि यहाँहरूको हुनेछ भनेपछि।
हाम्रो हुन्छ त। हाम्रो यहाँ टिएलले चिसोहरू खाजाहरू उनीहरूले व्यवस्थापन गरेको छ, अलिअलि बजेट उठाएको छ, यहाँ श्रमदान गर्नेहरूलाई खाजाहरू व्यवस्थापन गर्ने भने उठाउनुहोस्, तपाईँहरूले कति सक्नुहुन्छ, मैले त्यही अनुसारले भनिदिएको छु।
हो भनेपछि तपाईँले पनि भनिराख्नु भयो होला श्रमबाट हुँदैछ, यसरी सबै मिलेर गरिसकेपछि चाहिँ तपाईँ हाम्रो पनि भूमिका निर्वाह गर्नुपर्छ है।
हो भूमिका हो, हाम्रो भूमिका छ, रहन्छ, सधैँ रहन्छ, तर समन्वय त हुनु पर्यो। मेयर साहबले, नगर प्रमुखले वडा अध्यक्षलाई चाहिँ सम्बोधन गर्नुभयो भने हामी हुँदैछ भनेर गर्नुभयो भने हामीले पनि वडा अध्यक्ष भएको कारणले मदेखि मुनिको टिएलओको अध्यक्षहरूलाई हामी सहकार्य गर्छौँ नि त।
तपाईँको वडामा यस्तो यस्तो हुँदैछ।
मैले टिएलओसँग सहकार्य गर्नैपर्छ। म अध्यक्ष भएर टिएलओको अध्यक्षसँग सहकार्य नगरिकन मैले काम गर्न सक्दिनँ। भनेपछि मेयर साहबले पनि नगर प्रमुख भए पछाडि चाहिँ वडाको अध्यक्ष, वडा प्रमुख भइसकेपछि उहाँसँग सहकार्य गर्दाखेरि केही पनि बिग्रिँदैन। हामी उहाँले हँ भन्दा हामी हैँसे भन्छौँ होइन, हामी हैँसे भन्दाखेरि अलिकति हैँसे हैँसे भन्छ मुनिबाट होइन। यो कुराहरू चाहिँ मिलाउनु पऱ्यो।
हो, सही कुरा, सही।
अस्ति चाहिँ के भएको थियो सर? अस्ति जुन तपाईँहरूको सुरुको त के हुन खोजेको थियो त्यति बेला चाहिँ र तपाईँहरूको?
त्यही त भन्नु, त्यतिखेर पनि भन्यो, त्यतिखेर चाहिँ केही पनि थाहा भएन मलाई। त्यतिखेर चाहिँ मलाई केही पनि थाहा भएन, किन आएर ड्याङ किडाङ खनिनु थाल्नुभयो त्यो मात्र भएको क्या। सहकार्य छैन, पत्रचार छैन, समन्वय छैन, फोनमा वार्ता छैन होइन। सहकार्य नभएपछि, समन्वय नभएपछि, यहाँको टिएलओलाई जानकारी छैन, अध्यक्षलाई जानकारी नभएपछि समस्या आएको हो नि त। तर जे जस्तो भए पनि
आफ्नो क्षेत्रमा काम हुँदाखेरि अलिकति आफूले पनि बुझौँ, जस्तै मेयर साहबले भन्नुहुन्छ प्रदेशबाट आउँदाखेरि मलाई जानकारी दिनु है भने जस्तै तपाईँको पनि वडामा हुँदाखेरि चाहिँ मेयर साहबले हामीलाई नि जानकारी दिनु भन्ने तपाईँको भनाइ।
आफूले पनि बुझ्नु हो, सेम त्यसलाई हो हो, त्यसरी चाहिँ सहकार्य भयो भने राम्रो हुन्छ। तर जे भयो आज तपाईँको 29 गते जेठ महिना होइन, बिहिबारको दिन, मलाई चाहिँ कस्तो लाग्यो, सुरुमा मिठो भएर तितो हुनुभन्दा तितो भएर मिठो भएको राम्रो।
हो हो
त्यो क्षण तितो थियो, अहिले यो क्षण मिठो हो नि त।
हो,
त्यो क्षण खाँदाखेरि त्यो तितो भनेको केही समय अलिकति मात्र भयो। अब यहाँदेखि त तपाईँको मिठै मिठो, कति लामो मिठो छ होइन, लामो भयो नि त।
मिठै मिठै एकदम लामो पनि भयो। हो,
हो, यो चाहिँ सुरुमा नै यो सहकार्य भयो भने एकदम राम्रो क्या। आधिकारिक व्यक्ति हामी जो चाहिँ आएको छौँ, टिएलओ आधिकारिक हो, वार्ड अध्यक्ष आधिकारिक हो, जनप्रतिनिधि मेयर उपमेयर आधिकारिक हो, उहाँको सबै तालमेल मिल्नै पर्छ क्या। मिलेर काम गर्दाखेरि जे पनि सफल हुन्छ, सक्सेस हुन्छ। अहिले अब
तपाईँको भनाइ जस हामी सबै एकजुट भएर सरसल्लाह गरेर जाँदाखेरि त असम्भव कामहरू केही छैन नि त।
जाँदाखेरि असम्भव भन्ने कुरा केही पनि छैन, गर्दा भयो, हाम्रो पनि साथ सपोर्ट रहन्छ भन्ने कुरा हो। अब अरू कुरा यस्तै हो, अब अरू ठाउँमै घुम्नुपर्छ, डुल्नुपर्छ, हामी अध्यक्षहरू अफिसमा पनि जानै पऱ्यो, काम गर्नै पऱ्यो होइन। मेयर साहबसँग पनि भेट्यो, लु
मेयर साहबसँग अहिले भेट्दाखेरि चाहिँ के कुरा तपाईँले त्यहाँ राख्नुभयो?
मेयर साहब म चाहिँ आइपुगेँ, हेरेँ, अब यस्तो छ, बेला बेला आउँदै गर्नु भन्नुभयो उहाँले। अब उहाँलाई पनि थाहा छ, उहाँ त अब नगरदेखि आएर निक्लेर यहाँ काम गर्नुभयो।
हो
हाम्रो त वाडाको के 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 सिफारिसहरू कुदिराख्नुपर्छ, कति कता कता भन्ने हुन्छ। अब यहाँ श्रमदान गरिराख्नु पनि हामी सकिँदैन पनि।
हो हो हो,
अब उहाँले एजेन्डा मार्फत चाहिँ उहाँको एजेन्डा मार्फत श्रमदान भयो। अब हामी पनि गयौँ।
अनि तपाईँ उपस्थित हुनु भयो एकचोटि भनेको पनि त एउटा जनताको लागि त होस्टेमा हैसियत हुन्छ नि त।
हो त, हामी जन्मेर हुर्केर खेलेको ठाउँ यो होइन। यो बाटो यत्रो थिएन पहिला, तपाईँको यो बाटो, यो अहिले जुन चाहिँ यो बाटो पिच दिनुभयो, यो त बाटो कहाँ थियो, सानो गोरेटो थियो यो बाटो।
हो हो हो, अनि
हामी जन्मेर हुर्के र हिँडेको खेलेको ठाउँहरू अहिले विकास निर्माण गरिरहँदाखेरि अब यो त ड्रेनको मात्रै, यो भर्खर ड्रेन भनेको तपाईँको सानो 15% हो। त्यहाँदेखि माथिको चाहिँ 36 फुट बाटो कायम गर्दाखेरिको लाग्ने बजेट चाहिँ धेरै ठुलो छ क्या यो होइन। ड्रेन त बनिन्छ जसो तसो हो, अब एक साइड बनाइन्छ।
यसलाई पिच गर्नलाई चाहिँ अलि अब खर्च लियो।
अब त्यो यो ड्रेन बनिसकेपछि यतापट्टि ड्रेन छ, खर्च त्यहीँ छ। त्यस पछाडि फेरि तपाईँको यहाँ 36 फिटको कालो पत्थर बिछाउँदाखेरि खर्च कति छ?
अब यो त यो ठाउँलाई पक्कै पनि हामीले आसपाल डिजाइनको त यहाँ रोड पिच गर्नै पर्ने स्थिति आउँछ।
अब यहाँ मैले अस्ति पनि भनेको छु टिएलओलाई पनि र उपभोक्ता समितिलाई पनि भनेर के भनेको छु भन्दाखेरि चाहिँ तपाईँको हाम्रो अब यो दुई साइड ड्रेन भयो भने यतिखेर ड्रेन खनेको बेला नै अथवा के गरेको बेला चाहिँ पाइपलाइन पनि दुईतिर बिछाइदियो भने सजिलो हुन्थ्यो क्या होइन।
Good good good.
पाइपलाइन हामीलाई दुईतिर, खानेपानीको पाइपलाइन दुईतिर बिछाइदियो भने जस्तै पाइपलाइन उतादेखि कुदेको छ नि त हाम्रो, यहाँबाट कुदेको छ, तर यो घरले पानी यहाँ ल्याउनुलाई ऊ फुटाएर ल्याउनु पऱ्यो नि त होइन।
यता ल्याउनुलाई त हो हो, बाटो फुटाउनु पर्यो नि त यो त।
बाटो फुटाएर लिएर यहाँ पानी खानेपानी जोडियो। अब यो लाइनमा पनि पाइपलाइन बिछाइदिएर त्यो लाइनमा पाइपलाइन बिछाइदियो, यताकोले यतै उताकोले उतै, दीर्घकालीन भयो, दीर्घकालीन भयो नि त त्यो।
बाटोलाई असर परेन।
अब यो साइडमा हाम्रो बिजुलीको पोल छ, अब दुई साइड हुनुपर्छ बिजुलीको पोल भन्ने हो क्या मेरो चाहिँ होइन। एक साइड मात्र भएर चाहिँ यो घरले त यहाँदेखि तान्यो, त्यो घरले चाहिँ यहाँदेखि तान्दाखेरि हेर्नु त क्रस भएको तारहरू कति डेन्जर भयो नि त। धरानको अधिकांश बाटोहरूमा तपाईँको एक साइड मात्रै बिजुलीको पोल छ क्या। एक साइड बिजुलीको पोल भएपछि कारणले बिचमा तारहरू क्रस भएको कारण यस्तो हो अब यो जहाँ जहाँ चाहिँ हाम्रो ठुलो 50 36 फिट चल्छ हो, त्यो भएको कारणले त्यो मात्र नभएर धरानमा जति पनि 50 फुटे बाटोहरू बनिन्छ नि, त्यो साइडमा चाहिँ दुई साइडै बिजुलीको पोल हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
अब यो फेरि 36 फिटको बाटोमा त ठुल्ठुलो हेभी भेहिकलहरू पनि त चल्छ, अल्गो अल्गो पनि चल्छ नि त, त्यतिखेर छुने डर पनि हुन्छ।
मेरो चाहिँ सोचाइ, मेरो भिजन चाहिँ मैले सोचेको चाहिँ दुई साइड चाहिँ तपाईँको बिजुलीको पोल यसको पोलको सिधा भयो भने अथवा यसको पोलको अलिकति बिच पोलको बिच बिचमा राखेर दुई साइड भयो भने तपाईँको यसै बिचमा क्रस हुँदैन, फोहोर मैला पनि देखिँदैन क्या, तारहरू क्रसिङ गर्नु परेन नि त।
जिगज्याग। एउटा सहरको व्यवस्थापन गर्नका लागि यसको पनि भूमिका छ नि त,
यो ठ्याक्क भइसकेपछि पछिसम्मको लङ लास्टिङ भयो नि त। अहिले ड्रेन मात्र बनाएर भएन, तर ड्रेन बनाउँदै गर्दाखेरि पानीको पनि सोच दिनु पऱ्यो, बिजुलीको पनि सोच दिनु पऱ्यो क्या। बाटो बनाउँदै गर्दाखेरि यो सबै कुराहरू जोडिएर एकैचोटि चाहिँ त्यो सडक, बत्ती, बिजुली, तपाईँको खानेपानी यो तिनवटा सँगै जोडिन्छ क्या।
सँगै जोडिन्छ नि त। हो हो,
अनि यसलाई पनि एकैचोटि चाहिँ समाधान गरेर जानुपर्छ दीर्घकालीन भन्ने हो चाहिँ मेरो भनाइ चाहिँ क्या।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।